वेल साथीहरू, एकदमै गुड न्युज रहेको छ। साबित्रा भण्डारी साम्बा भन्ने बित्तिकै सबै नेपाली फुटबल फ्यान्स एकाएक साबित्रा साम्बाको फ्यान्स नहुने त कुरै भएन। तर पछिल्लो समयमा साबित्रा भण्डारी साम्बा जुन अहिले अस्ट्रेलियन वुमन लिगमा खेल खेलिरहेको छ, जुन चाहिँ वेलिङटन फोनिक्सबाट खेल खेल्दै आइरहेकी छिन्, तर पनि दुई म्याच चाहिँ उनले खेल खेल्न सकेनन् किनभने उनले इन्जुरी भोगेका थिए। जसको कारणले गर्दाखेरि साबित्रा भण्डारी साम्बाले हाम्रो जुन नेपाली राष्ट्रिय महिला फुटबल टिमले त्रिदेशीय खेल इन्डोनेसियामा खेलेको थियो, जुन खेलमा पनि उनी सामेल हुन सकेनन्। जसको कारणले गर्दा चाहिँ जति पनि साबित्रा भण्डारी साम्बाको फ्यान्स चाहिँ एकदमै निराशा अवस्थामा रहँदाखेरि अन्तत एकदमै खुसीको कुरा आएको छ, किनभने भोलि साबित्रा भण्डारी साम्बाको क्लबले खेल खेल्दैछ। साथीहरू, भोलि बिहान 9:45 बजे चाहिँ खेल हुनेछ, जुन खेलको कुरा गर्ने भने चाहिँ वेलिङटन फोनिक्स र मेलबर्न सिटी एफसीको खेल हुनेछ, जसमा भने यहाँनिर साबित्रा भण्डारी साम्बाको कमब्याक हुने भन्ने कुरा चाहिँ यहाँ उनकै मुख्य प्रशिक्षकले बताएको छ। दर्शकबिन, मुख्य प्रशिक्षक बेब प्रिन्सम्यानले पुष्टि गरे कि साम्बाले पुरा 90 मिनट खेल्ने छैनन्, तर वेलिङटनले मेलबर्न सिटी एफसी विरुद्ध रगत महसुस गरेपछि उनी बाहिरिनेछन्, तर जब उनी मैदानमा आउँछिन् म्याजिकको अपेक्षा गर्नुहोला भन्ने कुरा पनि उनले गरेको छ। जसको कारणले गर्दाखेरि चाहिँ भोलिको खेलमा अब हामी साबित्रा भण्डारी साम्बालाई चाहिँ देख्न पाउने रहेछौँ भन्ने कुरा चाहिँ यहाँनिर प्रष्टै गरिएको छ। दर्शकबिन, नेपालको गौरव सोचिएका एक मात्रै खेलाडी साबित्रा भण्डारी साम्बा अब पूर्ण रूपमा चाहिँ रिकभर भइरहेकी रहेछिन् भन्ने कुरा बुझ्न सकिन्छ। वेल जे होस्, अब हामीले साबित्रा भण्डारी साम्बालाई भोलिको खेलमा हेर्न पाउनेछौँ। दर्शकबिन, तपाईँहरू कतिको आतुर हुनुहुन्छ साबित्रा भण्डारी साम्बाको खेल हेर्नका लागि? तपाईँहरूलाई लागेको कुरा जस्तो उस्तै कमेन्ट गर्नुहोला र तपाईँहरूले चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईँले चाहिँ साबित्रा भण्डारी साम्बालाई व्यक्तिगत रूपमा कसरी चिन्नुहुन्छ यसको बारेमा पनि कमेन्ट गर्नुहोला। र हाम्रो साबित्रा भण्डारी साम्बा सम्मानित वेलिङटन फोनिक्सलाई जितको लागि हामी सबै मिलेर अग्रिम रूपमा शुभकामना दिउँ।